श्रोताजन हार्दिक नमस्कार। यहाँहरूलाई मनभरि नेपाल राखेर स्विजरल्यान्डमा 3 दिन शीर्षकको लेख वाचन गरी श्रवण गराउन चाहन्छु। मैले बाल्यकालदेखि नै स्विजरल्यान्डबारे सुन्दै आएको थिएँ। स्विजरल्यान्ड संसारकै सुन्दर देश र पर्यटकीय आकर्षणको केन्द्र रहेकोमा दुई मत रहेन। नेपाललाई स्विजरल्यान्ड बनाउने घोषणा पनि पटक पटक नभएका होइनन्। नेपाल जस्तै भूपरिवेष्ठित, हाइड्रोपावर र पहाडी भूगोलको देश, नेपालका धनाढ्यहरूले पैसा लुकाउने देश, जिरीसँग मितेरी साइनो जोडिएको जुरिक आदि कथ्यहरू स्विजरल्यान्डको 3 दिने भ्रमणमा मेरो मानसपटलमा प्रत्येक सेकेन्ड घुमिरहेको थियो। मलाई परेको यो बाल्यकालीन प्रभावले होला जीवनमा एकपटक जसरी भए पनि स्विजरल्यान्ड जानुपर्छ भन्ने भित्री इच्छा थियो। संयोगवश विश्वविद्यालयको बिदासँगै अप्रिल महिना 2019 को अन्तिम हप्ता भक्तपुरका मित्रसँगै इटालीबाट स्विजरल्यान्डको जुरिकसम्मको भ्रमण गर्ने साइत जुर्यो। 3 दिनको यो भ्रमणमा पहिलो पटक मैले देखेको स्विजरल्यान्ड र मेरो यात्रा अनुभूतिमा सिर्जित भावनालाई यस लेखको विषयवस्तु बनाइएको छ। इटालीको मिलानो हुँदै फ्लिक्स बसको यात्राले हामीलाई स्विजरल्यान्डको सिमाना पुर्यायो। यात्राको क्रममा स्विजरल्यान्ड र इटालीको सीमा नजिक पर्ने सुन्दर लुगानो गाउँ पुग्ने बित्तिकै मुसलधारे पानी बर्सियो। पानीले पनि हामीलाई सहृदय भई स्वागत गरिरहेको जस्तो भान भयो मलाई। हामी भने जिज्ञासु हुँदै बसभित्रबाट मनोरम दृश्यहरू अवलोकन गर्दै थियौँ। बस अघि बढ्दै गर्दा बाटोको छेउछाउमा कञ्चनतालहरू मुस्कुराएका देखिन्थे। शिरमा हिउँले भरिएका पहाड उभिएका थिए अनि पहाडका छातीमा खहरे खोला पनि आफ्नै सुरमा कलकल बगिरहेका थिए। यिनै ठाडा खोलाहरूबाट बिजुली निकालेका पावर हाउस ठाउँ ठाउँमा देखिन्थे। घाँसे मैदानमा भेडाहरू समेत गजबसँग रमाएका थिए। सँगैका सहयात्रीले स्विजरल्यान्ड भन्या स्विजरल्यान्ड नै हो रहेछ भन्दै गमक्क परिरहेका थिए। गडगडाहट आकाशे पानी बिदा हुँदै गर्दा पारी डाँडामा सेता फेटाले बेरिएका चुचुराहरू पनि देखिए। लाग्दथ्यो प्रकृतिले ताल, खहरे, वनजङ्गल र हिमालका रूपमा अनेक लीला देखाइरहेको छ। हामी सुन्दर प्रकृतिको माहौलले हौसिएका र आनन्दको नसामा डुबेका थियौँ। समय बितेको पत्तो नपाई करिब 6 घण्टामा मिलानोबाट जुरिक पुगिएछ। अर्को दिन जुरिक सहरको फन्को मार्न भनी निस्कियौँ। मध्य सहरको जुरिक तालमा झुम्यौँ। तालको छेउमा बसेर हेर्दा पारीका बस्ती, ठुला महल र पानी जहाज खुबै रमाइला देखिन्थे। ताल वरिपरि बालबच्चादेखि वृद्ध वृद्धसम्म रमेका थिए। तालको छेउछाउमा पानी झर्ने फाउन्टेन र चिरिच्याट्ट काटछाँट पारेका रुखहरूले सहरी सौन्दर्यलाई सुनमा सुगन्ध थपेका थिए। पर्यटकहरू आआफ्ना धुनमा देखिन्थे। बाटाघाटामा गीत सङ्गीत बजाएर मनोरञ्जन दिने र जीविका धान्नेहरू पनि देखिन्थे। ताल हेरेपछि जुरिक विश्वविद्यालयको वनस्पति उद्यानतर्फ पुग्यौँ। त्यहाँ पनि विभिन्न प्रजातिका बोट बिरुवाहरूको संरक्षण र प्रदर्शन गर्ने उद्देश्यले होला निकै सजाएर राखिएको थियो। ठुला ठुला गोलाकार आकारका हरितगृहहरूमा तापक्रम मिलाई विभिन्न भूगोल र क्षेत्रका बिरुवाहरू राखिएका थिए। उद्यानको खुल्ला चौरमा मानिसहरू प्रकृतिसँगको मजा लिइरहेका थिए। हामी भने छोटो समयमा धेरै बुझ्नका लागि ट्राम र बस चढेर कहिले सहरका एउटा कुना त कहिले अर्को कुनामा दौडिरह्यौँ। एउटा ब्राजिलियन मूलकी स्विस केटीले बिहानको ब्रेकफास्टमा युटलीबर्गको खुब बयान गरेकी थिए। युटलीबर्गबाट पुरा सहर नै देखिने पत्तो पाएपछि हामी पनि त्यतै लाग्यौँ। युटलीबर्ग पहाडको अग्लो धुरी रहेछ। सवारी यात्रापछि करिब पौने घण्टाको उकालो हिँडाइमा यो ठाउँ पुगिँदो रहेछ। उकालोमा पसिना काट्दा मजा नै बेग्लै। हरियो जङ्गलका रुख बिरुवा नेपालभन्दा बेग्लै भए पनि रमणीय वातावरण उस्तै लाग्दथ्यो। हाम्रो गाउँघरमा घाँस दाउरा गर्न र सिद्ध भैरवको पूजा गर्न पहाडको चुचुरोमा चढे जस्तै यतातिर भने जिउ तन्दुरुस्ती बनाउने हाइकिङ र भ्यू टावरबाट मनोरञ्जन लिने पर्यटकीय ठाउँको रूपमा युटलीबर्ग पहाड परिचित रहेछ। यो मनोरम प्रकृतिमा हाइकिङ गर्नका लागि गोरेटो बाटो चिटिक्क बनाइएको थियो। साइकलका पारखीलाई साइक्लिङको बेग्लै बाटो, ठाउँ ठाउँमा पर्यटकलाई रातिका लागि भनेर सडक बत्तीको पनि प्रबन्ध मिलाइएको थियो। विकल्प भएर पनि कृत्रिमताबाट प्वाक्क भएर होला त्यो गोरेटो बाटोको रोजाइ धेरैको देखिन्थ्यो। ठाउँ ठाउँमा काठका विश्रामस्थल, काठकै बार, काठकै सिँढी, काठले सजाइएको पानी पिउने धारा, हुँदा हुँदा काठको कुलो र चेकड्याममा पनि काठकै मुढा प्रयोग गरी बनाइएको थियो। त्यहाँ प्राय सबै प्राकृतिक वस्तुको उपयोग गरिएको रहेछ। यो प्राकृतिक सौन्दर्य र स्विसहरूको प्रकृतिप्रतिको मोहलाई देखेपछि मेरा मित्रले मलाई आफ्नै देशका बारेमा सम्झाए।
हामी विकासका नाममा हाम्रा पिता पुर्खाले लगाएका बर पिपलका रुखहरू ढाल्छौँ, पोखरी पुर्छौँ, शीतल छहारी दिने सडकका बीच र घुम्तीका रुखहरू काटेर सिमेन्टका मूर्ति र शालिगहरू बनाउँछौँ, जङ्गल विनाश गरेर पहाडका टुप्पा टुप्पामा सडक विस्तार गर्छौँ, पिता पुर्खाले निर्माण गरेका गोरेटो र घोडेटोहरू मासेर मोटरेबल बाटोका निम्ति सरकारसँग बजेट माग्छौँ, ऐतिहासिक मठ मन्दिरहरू भत्काएर कङ्क्रिटाइज गर्छौँ, खोला र नदीहरू अतिक्रमण गरेर सहरीकरण गराउँछौँ, धान फल्ने खेत मासेर घडेरी प्लटिङ गर्छौँ, आरसीसीलाई विकासको पूर्वाधार मान्छौँ। भाषणमा देशलाई स्विजरल्यान्ड बनाउने सपना बाँड्छौँ, तर स्विसहरू भने हामीभन्दा कता हो कता प्रकृति मैत्री रहेछन्। यही प्राकृतिक सौन्दर्यका लागि विश्वबाट मानिसहरू त्यहाँ झुम्मिँदा रहेछन्। युटलीबर्गको क्षितिजमा पुग्दै गर्दा त्यो दृश्यावली र रमणीय वातावरण शब्दमा व्यक्त गर्नै नसक्ने थियो। त्यहाँबाट पुरै जुरिक सहर देखिन्थ्यो। जुरिक सहरका अग्ला गगनचुम्बी बिल्डिङ, ताल, अग्ला पहाडका हिम चुचुराहरू, गुजुप्प गाउँ, हरियो वनजङ्गल, पाखो पखेरो, खेतीबाली सबै क्यामेरामा कैद सजिलै गर्न सकिन्थ्यो। धुरीबाट हेर्दा जुरिक आफैमा पूर्ण सम्पन्न छ भनी अनुमान गर्न कठिन थिएन। बेग्लै भूगोल, बेग्लै परिवेश र बेग्लै समय भए पनि जुरिक सहरसँगैको ताल र डाँडाकाँडा निहाल्दा मलाई भने मेरै गण्डकी प्रदेशका तालहरू, पञ्चासी, घुम्टे र संसारकोटको घरिघरि याद आइरहन्थ्यो। मलाई लाग्थ्यो म सारङकोटबाट फेवाताल, पारदी, बगर, सेतो गुम्बा, अन्नपूर्ण र माछापुच्छ्रे हिमाल निहालिरहेछु। जुरिक हेर्दै भावुक हुँदा म बेला बखत कल्पना र यथार्थका बीचमा जुरिक र नेपालबारे सहयात्रीसँग प्रश्न गर्थे। जुरिक र पोखरा उपत्यकाको तुलना गर्थे। मेरा भक्तपुरे मित्र मसँग फरक मत राख्दै संसारको कुनै कुरा कुनै केहीसँग तुलना गर्न नहुने कुरा सम्झाउँथे। उनी भन्थे, हामी नेताजी होइनौँ नेपाललाई स्विजरल्यान्डसँग तुलना गर्ने। भौतिक रूपमा नेपाल र स्विजरल्यान्डको तुलना गर्दा यथार्थमा आकाश र जमिनको फरक थियो। कहाँ स्विजरल्यान्डको विकास, कहाँ भर्खर ताते ताते गर्दै विकासको गति लिन खोजेको नेपाल। तर मेरो मनले सोच्थ्यो, हाम्रो भाषा, संस्कृति, प्रकृति र जनशक्तिलाई उचित प्रबन्ध मिलाउन सक्ने हो भने नेपाल स्विजरल्यान्ड बन्न लामो प्रतीक्षा गर्नु पर्दैन। भौतिक पूर्वाधार र बौद्धिक सोचाइमा पछि भए पनि गौरवपूर्ण इतिहास, संस्कृति र प्रकृतिमा अवश्य नेपाल संसारमा धनी राष्ट्र हो। स्विजरल्यान्डको ऐतिहासिक विकासक्रमलाई हेर्दा त हामी करिब 200 वर्षपछि छौँ कि जस्तो लाग्यो। स्विसहरूले 19औं शताब्दीमा अभ्यास गरेको सङ्घीय व्यवस्था हामी अहिले सिको गरिरहेका रहेछौँ। उनीहरूले त्यति बेलै कन्फेडरेसन अर्थात् सङ्घ, केन्टन अर्थात् राज्य र कम्युन अर्थात् सानो प्रशासनिक इकाइ गठन गरेर अधिकारको बाँडफाँड गरी अनेकतामा एकता र विकासलाई अगाडि ल्याएका रहेछन्। उनीहरूले प्रयोग गरेको यो अभ्यासमा हामीले हाम्रो चिन्तन जोडेर ल्याएको सङ्घीय व्यवस्थाले हामीलाई स्विजरल्यान्ड भन्दा राम्रो बनाउने हो कि उही 2200 2400 मध्यकालीन अवस्थामा फर्काउने हो, त्यो त समयले नै बताउला। हाम्रो सङ्घीयताले हामीलाई कता लाने हो अझै दिशाबोध भइसकेको छैन। करिब 200 वर्ष पहिले हामी 2200 2400 राज्यको अनेकतामा विभाजित भए पनि हामी परनिर्भर रहेनछौँ, आफैमा स्वाभिमानी र स्वावलम्बी रहेछौँ। तर आधुनिकताका नाममा अहिले हामी पुरै परावलम्बी भइसकेका जस्ता देखिन्छौँ। स्विसहरू सन् 1847 पछिका संसारका कुनै पनि युद्धहरूमा भाग लिएनन्। स्वरोजगार, स्वदेशी रोजगार र आर्थिक चमत्कारतिर लागिरहे। सबैसँग राम्रो सम्बन्ध राखेर अर्थोपार्जन गरिरहे। हामी त्यसको ठिक विपरीत पहिलो र दोस्रो विश्वयुद्धमा अङ्ग्रेजबाट परिचालित भयौँ। देशमा क्रान्ति, परिवर्तन, आन्दोलन र युद्धका नाममा भएका सत्ता परिवर्तनका खेलबाट हामीले प्राप्त गरेको उपलब्धि भनेको नागरिकहरूलाई वैदेशिक श्रम बजारमा बेच्ने होडबाजी, भौतिक पूर्वाधारको अपूर्ण निर्माण, विप्रेषणका भरमा राज्य सञ्चालन र नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भन्ने आशाको खेती। युटलीबर्गको भ्यू टावर चढ्दा भारतीय मूलका तीन युवती पनि भेटिए। हिन्दी भाषामा टुटेफुटेको अङ्ग्रेजी मिसाएर बोलिरहेका उनीहरूसँग हाम्रो पनि गफगाफ चलिहाल्यो। कुरा गर्दै जाँदा ती युवतीहरू पनि भारतमा भन्दा राम्रो रोजगारी, शिक्षा, स्वास्थ्य सुविधा र सहजताले एक दशकदेखि युरोपतिरै रमाएका रहेछन्। ती युवती आफ्नो देशको गरिबी, बेरोजगारी, श्रम शोषण, भ्रष्टाचार जस्ता सामाजिक व्यथितिप्रति रोष प्रकट गर्दै थिए। उनै युवतीबाट थाहा भयो कि यस्ता व्यथितिहरू भारत लगायत दक्षिण एसिया र विकासोन्मुख मुलुकका साझा समस्याहरू रहेछन्।
हामीले पनि नेपाल लामो राजनैतिक सङ्क्रमणबाट छुटेर आएको कुरा सुनायौँ। राजनीतिक स्थिरता र बलियो सरकारका कारण अब नेपालमा केही विकास हुन्छ कि भन्ने आशावादी कुरा गर्यौँ। तर ती युवतीहरू नेपालको चालचलनप्रति पूर्ण परिचित नै रहेछन्। उल्टै हामीसँग प्रति प्रश्न गर्दै भने, कसरी हुन्छ तपाईँहरूको देशको विकास? तपाईँका मन्त्रीहरू विश्व बजारमा श्रम श्रमिक बिक्रीको होडबाजीमा छन्। अरूको बुद्धि, विचार र पैसाले मात्र देश बन्छ? तपाईँका मन्त्रीहरू युरोपका श्रमिक लगेर कज्याउन सक्छन्? उनीहरूका यी प्रश्नले हामीलाई नाजवाफ बनायो। युटलीबर्गबाट नेपाली झल्को मेटाउँदै उही ओह्रालो झरेपछि ट्राम चढेर अघिल्लो दिनदेखिको वासस्थानमा पुग्यौँ। फर्कने दिनमा बिहानदेखि नै आकाश मडारिएर पानी परिरह्यो। हामी भने पानीको परवाह नगरी जुरिक फन्को मारिरह्यौँ। कति बेला चिडियाघरमा विभिन्न वन्यजन्तु अवलोकन गर्यौँ त कति बेला जुरिक विश्वविद्यालय हेर्न पुग्यौँ। त्यस विश्वविद्यालयमा आइन्स्टाइनले पढेको, पढाएको र भौतिक विज्ञानका सिद्धान्तहरू बनाएको इतिहास सम्झ्यौँ। उनको यो ठाउँमा टेको नपरेको भए आधुनिक भौतिक विज्ञानको दुनियाँ कहाँसम्म पुग्ने थियो होला भनी विमर्श गर्यौँ। साँच्चीकै जुरिक विश्वकै शैक्षिक केन्द्र रहेछ। त्यस्तै स्विजरल्यान्डभर शान्ति र सुरक्षाको राम्रो प्रबन्ध रहेछ। आर्थिक विकासको उत्कर्षलाई स्विस ब्याङ्कले देखाइरहेका थिए। हामी दिउँसोभर जुरिक सहरभित्रको पुरानो सहरको चक्कर लगाउँदै सङ्ग्रहालयहरू हेऱ्यौँ। घुम्दै गर्दा स्विजरल्यान्डको सौन्दर्यले 3 दिन बितेको पत्तै भएन। बेलुकी पखको बस यात्रामा पनि इटाली पुगुन्जेल रमाइलो भइराख्यो। बाटोभर भने 3 दिनको बसाइमा देखेका स्विसहरूको चमत्कारिक विकास र सुन्दर दृश्यले मनमा च्वास्स च्वास्स चस्काइरह्यो। हामीसँग प्रकृति, कला र संस्कृति भए पनि अर्थसँग जोड्न सकिएन। भारतीय युवती र सहयात्रीको भनाइले एकपटक सोच्न बाध्य बनायो। मैले सोचे, स्पष्ट कार्ययोजनासहित 5 ज अर्थात् जल, जमिन, जङ्गल, जनावर र जनताको उचित व्यवस्थापन गर्न सक्ने हो भने 3 दिनमा देखेको स्विजरल्यान्डभन्दा नेपाल धेरै राम्रो पक्कै बन्ने थियो।
दूरदृष्टि लिई।
धन्यवाद श्रोताजन, यहाँहरूलाई हाम्रो यस एजुकेसनल वे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।